स्वागत छ यहाँहरूलाई गाउँले बुहारी भ्लगमा। म हुँ तपाईँहरूको
यो दालो बनेछ।
गाउँकी बुहारी आइसकेको छु, गाईकी बुहारी।
ए मम्मी, हेर्नु न।
हजुर।
यो भात होइन त मम्मी।
जाउली मामु, लु चुप लाग। गाउँले बुहारी आइसकेको छु म तपाईँहरूको सामुन्ने आजको नयाँ भ्लगका साथमा। आज चाहिँ मेरो छोरा यसरी रेडी भइसकेको छ स्कुल जान।
जुत्ता फोटो खिच्दिन।
जुत्ता पनि फोटो खिच्दिनु? ए, जुत्ता पनि फोटो खिचिदिनु रे उसको यो जुत्ता। अरे बाफ्रे। त रेडी भइसकेको छ। मैले चाहिँ बिहान बिहान उठेर जाउली माम बनाइदिइसकेको छु साथीहरू। यिनीहरू चाहिँ खाँदैछ। दुश्मन हेरेको हेरै, भाइको दुश्मन छ धेरै। खै त? अरे बाफ्रे।
खै लाइट बल्दैन त यसमा।
ल ठिक छ।
लाइट बल्दैन त यसमा।
लाइट बल्दैन? लाइट बल्ने जुत्ता चाहियो। यसमा बल्दैन, अर्को किनिदिने ल बाबुलाई लाइटवाला। स्कुल जानेमा बज्दैन, बल्दैन ल। ल साथीहरू, म चाहिँ यिनीहरूलाई खुवाउँदैछु। अब स्कुलको गाडी आउने आउने बेला भइसक्यो। अनि
जङ्गलमा स्कुल गाडी आयो।
अस्तिकाल बानी परिसकेको थियो बच्चाहरू, फेरि रुन थाले साथीहरू। मेरो बाबुलाई छोडेर आएको र उहाँ उहाँ चाहिँ रोएको छैन, खुसुक खुसुक रोइरहेको छ होइन। अनि म एउटा कुरो अचम्म लाग्यो क्या साथीहरू, मेरो सन्दर्भ मैले लौकाको ल्याएँ के, लौका मेरो घरको लौका साँझ पख फुल्छ। उता मैले एउटा गाछी लौका देखेँ है, त्यो चाहिँ अहिले बिहान फुलिरहेछ। के हो यो पनि छक्क पर्नु। मेरो घरको लौका चाहिँ साँझ पख फुलेको छ क्या, फुल्छ क्या, साँझ साँझ पख फुल्छ। अनि यहाँको लौका त अहिले बिहानै ढकमक्क फुलिरहेछ, फलिरहेछ है। अचम्म लागेको साथीहरू। म चाहिँ उहाँ स्कुल छोडेर, उहाँ छोडेर म चाहिँ अब यहाँ सरकारी स्कुलनिर आइसकेको छु होइन। अब छिटो छिटो घर पुगेर खाना बनाउनु पर्ने हुन्छ साथीहरू। खाना बनाएर लिएर फेरि आउनु पर्ने हुन्छ। त्यही भएर लागेँ साथीहरू घरतर्फ। साथीहरू, म चाहिँ घर आइपुगिसकेको छु। अब चाहिँ घरमा आइसकेपछि खानाको रेडी गर्नुपर्ने हुन्छ होइन। बाबुहरूलाई स्कुल पुऱ्याउनुको लागि अघि जाउली पकाइदिएको थियो, यो चाहिँ म खङ्गाइहाल्छु। खङ्गाएर टक्क लाएर दाल बसालिदिन्छु यसमा। साथीहरू, दाल चाहिँ टक्क लाएर मैले दाल बसालिसकेको छु। अनि मैले तरकारीको लागि चाहिँ मैले हाम्रो यहाँ बारीमा बोडी रोपेको थिएँ साथीहरू। अस्ति चाहिँ एक मुठी चाहिँ दिदीलाई पठाइदिएँ। अनि अरू चाहिँ खाने बेला भइसकेको छ सायद होइन मेरो बोडी। अनि मेरो लौका चाहिँ यत्रो यत्रो भइसकेको छ। तपाईँहरूलाई मैले हिजो पनि देखाएको के अरे, आज पनि देखाउँदैछु फेरि पनि। मेरो लौका चाहिँ यत्रो यत्रो भइसकेको छ। गुन्द्रुङ गुन्द्रुङ। अनि अरू चाहिँ के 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 भन्छ भन्ने आएन, भन्ने आउँदैन। परागसेचन गरेको चाहिँ अनि त्यस्तो भएको छ। अनि मेरो हेर्नु न यो दिउनमा यत्रो फुल्दो रहेछ हौ बिहान बिहान, मैले नदेखेको पो रहेछु है। म चाहिँ साँझमा मात्र फुलेको देखिरहेको क्या साथीहरू। अनि फुल्या रहेछ है मेरो दिनमा पनि। म चाहिँ यसलाई फेरि परागसेचन गरिदिन्छु। उयो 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 चिचिलालाई परागसेचन गरिदिनु पऱ्यो है। यहाँ भाले फुल फुल्या रहेछ साथीहरू। यसलाई चाहिँ मैले टक्क लाएर यसरी किरा लागिसकेको हुन्छ को यस्तै देख्न सक्नुहुनेछ त। अनि भाले फुल नै राम्ररी फुल्न दिँदैन। अनि त्यसपछि के फेरि किरा लागिसकेपछि अनि के परागसेचन गर्ने त अब भयो त। भाले फुलै छैन, उहाँ माथिको फुल पनि किराले खाइसकेछ। फेरि फेरि किरा लाग्न थाल्यो। यो देख्न सक्नुहुन्छ यस्तो पिलुवा लाग्छ क्या, यस्तो किरा लाग्न थालिसकेछ फेरि पनि। अब फेरि दबाई छिटिदिनु पर्ने बेला भएछ साथीहरू। त्योहरू सबै कुहिन थाल्यो, त्यो देख्न सक्नुहुन्छ तिनीहरू सब कुहिन थालिसक्यो।
क्यार्ने होला, क्यार्ने होला साथीहरू, क्यार्ने होला। फेरि कुहिन लागे ह, दबाई फेरि छिटिदिनु पर्ने भयो। अब हेर्नु, अब यो पनि यो चिचिला पनि काम लागेन, अब यसलाई पनि मैले टिप्दिएँ। कस्तो त हौ, अब यो पनि काम लाग्दैन, यो पनि टिपिदिए हुन्छ, यो पनि टिपिदिए हुन्छ है। पुरा लाग्नु भएन, हेर्न देख्न सक्नुहुन्छ यस्तो किरा है। अनि फल्नु त कम्ता फलेन मेरो यो सजियो नि, तर एउटा अडिएन, एउटा अडिएन। अनि देख्न सक्नुहुन्छ मेरो बोडी चाहिँ यहाँ यस्तो भएको छ। मैले भने नि यहाँ बोडी छ मेरो भनेर है, मेरो बोडीहरू यस्तो भएको छ, देख्न सक्नुहुनेछ। अनि यसो टक्क टक्क लाएर टिप्नु पर्यो तरकारी पकाउनलाई। भनेपछि बोडीमा पनि किरा लाग्न थालेछ। दबाई बिना आजकल केही हुन्छ त? बोडीमा पनि किरा लाग्न थालेछ। दबाई बिना केही नहुने भयो साथीहरू, दबाई नछरिकन केही नहुने भयो। लहरा तन्दा पहरा थर्क्यो भनेर लहराले पो ल्यात्त बेच्दैन। कुन चाहिँ बोडी छ? यति जहाँ बोडी छ, कस्तो बेच्नु हौ? टिपिसकेँ साथीहरू, मैले चाहिँ बोडी टिपेँ। अब हिँडेँ पकाउनको लागि साथीहरू। बोडी लिएर आएको त यिनीहरूलाई घाँस ल्याएको जस्तो पो लागेछ। घाँस त बाँधिने पो बिर्सेछु आज मैले। लाग्यो साथीहरू, घाँस चाहिँ यहाँ ल्याएर मुठा त्यत्तिकै राखेको छ, घाँस चाहिँ बाँधिने बिर्सिएर रहेछ। अहिले बोडी बोकेर आएको, बोडी बोकेर आएको, तिनीहरूलाई घाँस ल्याए जस्तो लागेछ। घाँस पनि बाँधिनु पऱ्यो। आया,
तपाईँले यो सुसी बनाउनु भएको दिदी?
ढेँडो बनाएको मैले।
ढेँडो यसरी पो बन्छ? मम्मी ढेँडो
ढेँडो अहिले देखाइदिन्छु साथीहरू। म चाहिँ स्कुलबाट खाना खुवाएर आएर पनि मलाई चाहिँ खानै खानु मन लागिरहेन कति 2-3 दिनदेखि, त्यही भएर म चाहिँ ढेँडो खान लागेको साथीहरू। म चाहिँ यसले के भनेको रे, हलुवा रे?
हलुवा।
हलुवै हो, हलुवा।
ढेँडो। हलुवा, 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 हलुवा। ढेँडो।
ढेँडो।
यो किन यसको पकाइदिएको यसको हलुवा?
सुजीको हलुवा खाने तिमी? भरे बनाइदिन्छु ल।
माया, फेरि मैले दिएन। माया।
हजुर।
मलाई एक पकाइदिएन।
अनि एक पकाइदिएको होइन र अघि तिमीलाई?
फेरि।
एक कपडाहरू मिलाउनु छ, बाबुहरू चाहिँ सुतिसकेको छ होइन, यता यता होइन, त्यहीतिर सुतिसकेको छ बाबुहरू चाहिँ। अनि म चाहिँ अब यो कपडा मिलाउनु पऱ्यो भनेको होइन, म चाहिँ अब कपडा मिलाउँछु होइन। आजको भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु है। भोलि अर्को भिडियो लिएर आउने छु भन्ने बाचाको साथका आज।